नागरिकताको केही कुराहरू बाँकी छ, त्यस्ता कुराहरूलाई चाहिँ अझै कानुनमा स्पष्ट लिएर जानुपर्ने अवस्था छ। र हिजो भन्दा आज धेरै कुराहरू चाहिँ एउटा प्रोग्रेसिभ रूपमा मैले सुरुमा पनि भने महिलाहरूलाई अवसरको खाँचो हो। अवसर प्राप्त हुँदै गएपछि पक्का महिलाहरू पनि यो मुलुकका मानव नै हुन्, मानव अधिकारको रूपमा सबै अधिकार महिलाका पनि मानव अधिकार हुन् भन्ने हिसाबले हेर्दै जाँदा त्यो कुराहरू प्राप्त हुँदै जाँदा महिलाहरू केही अगाडि पनि आएको अवस्था छ।
कानुनमा किताबमा लेखिएको छ, व्यवहारिक कार्यान्वयन भएको छैन र एउटा चाहिँ अवेरनेसको लेभल चाहिँ बढेको छ, महिला अधिकार छ रे भनेको छ, तर त्यसलाई प्राप्ति गर्दाखेरि चाहिँ धेरै खालका झन्झटहरू बिहोर्न परिरहेको छ, झन्झटिलो अवस्था छ र कतिपय अवस्थामा त न्याय नपाएको अनुभूति गर्ने छ र कहिलेकाहीँ चाहिँ भिक्टिमहरू रिभिक्टिमाइज भएको पनि पाइन्छ।
एकातिर महिला हिंसा केही रूपमा हामीले स्थगित अथवा अर्थ चाहिँ रिड्युस गर्न अथवा रोक्न सके जस्तो लाग्छ। अर्कोतिर यसका प्रारूपहरू बदलिरहेका छन्। हिजो चाहिँ साधारण त्यहाँ बम्बई खाडीमा लगेर चाहिँ महिलाहरूलाई बेचबिखन गर्थे भने अहिले त पढेलेखेका महिलाहरूलाई नै पासपोर्ट होल्डरहरूलाई एकदम तपाईँको झुक्काएर फकाएर एकातिर प्रक्रियाहरू बढ्दै गएका छन्, एउटा आयाम पनि बढेर गएको छ। अर्कोतिर चाहिँ हामी कहाँ जुन किसिमले कानुन भयो यसलाई स्थापित गर्नको लागि कानुनले फोकस गर्दाखेरि चाहिँ यो सकारात्मक ट्रेन्डमा नै छ भन्ने मलाई लाग्छ।
अपाङ्गता भएका पुरुष र महिलाको कुरा गर्ने हो भने अपाङ्गता भएका महिला अझ धेरै विभेदमा परेका छन्। अपाङ्गता महिला भएकै आधारमा पहिला जब अपाङ्गता महिला जन्मिन्छ, जन्मिसकेपछि घरबाट बाहिर आउने क्रममै उसलाई हिंसा हुन्छ भनेर जुन बाहिर परिवारले बाहिर आउन नदिने स्थिति छ र परिवारले बाहिर ल्याए पनि समाजले चाहिँ यसलाई हिंसा हुन्छ, किनभने अपाङ्गता भइसकेपछि यसलाई हिंसै हुन्छ भन्ने सोच छ।
पीडित महिलाहरू चाहिँ अब मैले आफूले न्याय पाएको महसुस गर्नुहुन्छ कि गर्नुहुन्न, उहाँहरू आउने क्रम फेरि बढ्छ कि अथवा घट्छ, फेरि उहाँहरूको स्टेप चाहिँ पछाडि ब्याक हुन्छ अथवा अगाडि बढ्ने हो भन्ने कुराले चाहिँ निर्क्योल गर्ने कुरा हो। त्यसकारणले यो प्रोसेस हो, प्रोसेसमा जानेछ। संविधान आएको छ, संविधानमा जे भावना जे उद्देश्य समेटिएको छ त्यो उद्देश्य र त्यो भावना अनुरूप सबै कुराहरू चाहिँ कार्यान्वयन होस् भन्ने मात्रै हाम्रो एउटा निचोड हो।